अध्यापन अनुमति पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण शिक्षक मित्रहरूलाई स्वागत छ। धेरै शिक्षक मित्रहरूले कमेन्ट गर्नुभएको थियो च्याप्टर वाइज प्रश्नहरू ल्याउँदा हामीलाई एकदमै सजिलो हुन्थ्यो भनेर, र सोही पक्षलाई मध्यनजर गर्दै हामीले अबदेखि प्रत्येक च्याप्टरबाट प्रश्नोत्तर शैलीमा हामी छलफल गर्नेछौँ। प्रत्येक च्याप्टरलाई प्रश्नोत्तर शैलीमा हामी छलफल गर्नेछौँ र सोही अनुसार आज हामीले पहिलो च्याप्टर को बारेमा छलफल गर्नेछौँ। यदि यहाँहरूलाई आजको क्लास मन पर्यो भने भिडियोलाई लाइक अवश्य गरिदिनु होला र च्यानलमा सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ भन्दै सुरु गरौँ आजको महत्त्वपूर्ण विषयवस्तु। पहिलो च्याप्टर रहेको छ नेपालको राष्ट्रिय शिक्षा प्रणाली र हजुरहरूले सबैभन्दा धेरै पढ्नुपर्ने पनि यही च्याप्टर रहेको छ, पहिलो च्याप्टर नै, जसमा हजुरहरूले शिक्षा सम्बन्धी ऐन तथा नियमावली, शिक्षक सेवा आयोग अन्तर्गत ऐन तथा नियमावली, त्यस्तै संविधान, शैक्षिक इतिहास, त्यस्तै अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन नियमावली, इन्चुन घोषणा लगायतका स्थानीय सरकार सञ्चालन ऐन लगायतका धेरै कुराहरू चाहिँ हजुरहरूले यसमा पढ्नुपर्ने हुन्छ र यसबाट चाहिँ हजुरहरूलाई चारवटा प्रश्न सोधिनेछ। सोही अनुसार आउनुहोस् आज हामी नेपालको राष्ट्रिय शिक्षा प्रणाली अन्तर्गतको नेपालको शैक्षिक इतिहासबाट महत्त्वपूर्ण प्रश्नहरू छलफल गरौँ। र हामीले प्रश्नहरू निर्माण गर्दा सकेसम्म प्रश्नहरूलाई हामी बहु अर्थ लाग्ने गरी प्रश्नहरू निर्माण गरेका छौँ, किनकि एउटा प्रश्नबाट हजुरहरूले दुईभन्दा बढी कुराहरू चाहिँ जानकारी पाउनुहुनेछ। इक्जाममा चाहिँ बहु अर्थ लाग्ने सोध्दैन, तर चाहिँ हामीहरूले यहाँ चाहिँ बहु अर्थ लाग्ने प्रश्नहरू सोध्यौँ भने एउटा प्रश्नबाट पनि अर्थात् थोरै प्रश्नहरूबाट धेरै कुराहरूको हजुरहरूले चाहिँ जानकारी पाउन सक्नुहुनेछ। सोही अनुसारको हामी पहिलो प्रश्न हेरौँ। हामीले चाहिँ प्रश्न र उत्तर मात्रै राखेका छौँ, अप्सन चाहिँ राख्ने छैनौँ, किनकि अप्सनले धेरै टाइम हामीलाई लस हुन्छ। हामीले जसरी पनि एन्सरै जान्ने हो, त्यही जानेको एन्सर चाहिँ हामी इक्जाममा गएर अप्सनमा टिक लगाउने हो। त्यसकारण चाहिँ हामी सिधै प्रश्न र एन्सर मात्रै समावेश गरेका छौँ। पहिलो प्रश्न, बाल शिक्षा प्रथम कार्यक्रम कुन वर्ष उमेर समूहका बालबालिकालाई कति समयका लागि प्रदान गरिन्थ्यो भनिएको छ। जुन नेपालको शैक्षिक इतिहास छ यसमा चाहिँ शैक्षिक इतिहासकै कुराहरू बढी सोधिएको हुन्छ, जसको सही उत्तर रहेको छ 8 देखि 14 वर्षका बालबालिकालाई 9 महिनाका लागि प्रदान गरिन्थ्यो। बाल शिक्षा प्रथम कार्यक्रम चाहिँ 8 देखि 14 वर्षका बालबालिकालाई 9 महिनाका लागि प्रदान गरिन्थ्यो। यहाँ बहु प्रश्न सिर्जना हजुरहरूले थाहा पाउनुभयो होला। एउटा चाहिँ कुन उमेर समूहका लागि प्रदान गरिन्थ्यो र अर्को चाहिँ कति महिनाका लागि प्रदान गरिन्थ्यो भनेर यहाँ दुईवटा प्रश्नको उत्तर हजुरहरूले यहाँ पाउन सक्नुहुनेछ। त्यस्तै अर्को प्रश्न हेरौँ हामी, खुल्ला विश्वविद्यालयको अवधारणा सर्वप्रथम कुन देशबाट आएको हो? जसको सही उत्तर रहेको छ बेलायत। खुल्ला विश्वविद्यालयको अवधारणा चाहिँ बेलायतबाट आएको हो। त्यस्तै अर्को प्रश्न हेरौँ हामी, राष्ट्रिय शिक्षा आयोग 2049 ले कतिवटा शिक्षाका राष्ट्रिय उद्देश्य हुन्छन् भनी उल्लेख गरिएको थियो? अप्सन चाहिँ यसमा छैन, एन्सर मात्रै रहेको छ डाइरेक्ट, र यसको सही उत्तर रहेको छ 7वटा। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले चाहिँ 7वटा शिक्षाका राष्ट्रिय उद्देश्य हुन्छन् भनी उल्लेख गरिएको थियो। त्यस्तै अर्को प्रश्न हेरौँ, नेपालमा सर्वप्रथम पूर्व प्राथमिक शिक्षा कुन पद्धतिबाट सञ्चालन भएको थियो? जसको सही उत्तर रहेको छ मन्टेसोरी पद्धति है। नेपालमा सर्वप्रथम पूर्व प्राथमिक शिक्षा चाहिँ मन्टेसोरी पद्धतिबाट सञ्चालन भएको थियो। त्यस्तै अर्को प्रश्न हेरौँ, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 ले माध्यमिक तहको लागि कस्तो संरचना बनाएको थियो? जसको सही उत्तर रहेको छ कक्षा 8 देखि कक्षा 10 लाई चाहिँ माध्यमिक विद्यालय तथा माध्यमिक शिक्षा भनेर बनाएको थियो। त्यस्तै हामी अर्को प्रश्न हेरौँ, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 सर्वप्रथम कुन जिल्लामा लागू भएको थियो भनिएको छ। सही उत्तर रहेको छ कास्की जिल्लामा। राष्ट्रिय शिक्षा पद्धतिको योजना सर्वप्रथम कास्की जिल्लामा लागू भएको थियो। त्यस्तै अर्को प्रश्न हेरौँ हामी, विक्रम सम्वत 2027 देखि 49 सम्म सञ्चालित महिला शिक्षा परियोजना कसको सहयोगमा सञ्चालन भएको थियो? जसको सही उत्तर रहेको छ युनिसेफ। युनिसेफको सहयोगमा चाहिँ विक्रम सम्वत 2027 देखि 49 सम्म महिला शिक्षा परियोजना चाहिँ सञ्चालन भएको थियो। त्यस्तै अर्को प्रश्न हेरौँ हामी, एसएलसी परीक्षामा बहिरा विद्यार्थीका लागि पहिलो पटक कहिले दोभाषेको व्यवस्था गरिएको थियो? सही उत्तर रहेको छ विक्रम सम्वत 2056 देखि चाहिँ एसएलसी परीक्षामा बहिराहरूको लागि पनि दोभाषेको व्यवस्था गरिएको थियो।
त्यस्तै अर्को प्रश्न हेरौँ, साझा प्रकाशनको स्थापना कालमा के नाम थियो अथवा स्थापना कालमा साझा प्रकाशनलाई के नामले चिनिन्थ्यो? जसको सही उत्तर रहेको छ गोर्खा भाषा प्रकाशनी समिति। अर्को प्रश्न हेरौँ, एसएलसी परीक्षाको उत्तर पुस्तिकामा कोड नम्बर राखेर परीक्षण गर्ने कार्य कहिलेबाट सुरु गरिएको थियो? उत्तर रहेको छ, जसको सही उत्तर चाहिँ विक्रम सम्वत 2038 सालदेखि एसएलसी परीक्षाको उत्तर पुस्तिकामा कोड नम्बर राख्ने व्यवस्था लागू भएको थियो। त्यस्तै अर्को प्रश्न हेरौँ हामी, प्रथम पटक प्रधानाध्यापक हुने नेपाली महिला को हुन्? अर्थात् नेपाली महिलाको तर्फबाट प्रथम पटक प्रधानाध्यापक हुने व्यक्ति को हुन् भनिएको छ, जसको सही उत्तर चाहिँ पुरन बुढाथोकी हुन् है। प्रथम पटक प्रधानाध्यापक हुने चाहिँ पुरन बुढाथोकी हुन्। त्यस्तै अर्को हेरौँ, शैक्षिक तथ्याङ्क सम्बन्धी फ्ल्यास फारम भर्ने कार्यको थालनी कुन कार्यक्रमबाट सुरु भएको थियो? जसमा सही उत्तर रहेको छ सबैका लागि शिक्षा कार्यक्रम। सबैका लागि शिक्षा कार्यक्रमबाट शैक्षिक तथ्याङ्क सम्बन्धी फ्ल्यास फारम भर्ने कार्यको सुरुवात भएको थियो। त्यस्तै अर्को प्रश्न हेरौँ हामी, राष्ट्रिय शिक्षा आयोगले 2049मा प्रतिवेदन दिँदा नेपालमा कतिवटा विश्वविद्यालय सञ्चालित थिए? जसको सही उत्तर चाहिँ 3वटा विश्वविद्यालय र ती 3वटा विश्वविद्यालय चाहिँ त्रिभुवन विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालय थिए। त्यस्तै अर्को प्रश्न हेरौँ हामी, डकार घोषणा हुँदा विश्वका कति बालबालिका प्राथमिक शिक्षाबाट वञ्चित थिए? सही उत्तर रहेको छ 11,30,000 बालबालिका चाहिँ डकार घोषणा हुनुभन्दा पहिला चाहिँ अथवा हुँदासम्ममा बालबालिका चाहिँ प्राथमिक शिक्षाबाट वञ्चित थिए। त्यस्तै अर्को प्रश्न हेरौँ हामी, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले कहिलेसम्ममा अनिवार्य प्राथमिक शिक्षाको घोषणा गर्नलाई सुझाव दिएको थियो? जुन चाहिँ सही उत्तर रहेको छ विक्रम सम्वत 2057 सालसम्ममा अनिवार्य प्राथमिक शिक्षाको घोषणा गर्न सुझाव दिएको थियो। त्यस्तै अर्को प्रश्न हेरौँ हामी, नेपालमा विश्व खाद्य कार्यक्रमको सहयोगमा शिक्षाका लागि खाद्य कार्यक्रम सर्वप्रथम कहिले सुरु भएको थियो? जसको सही उत्तर रहेको छ सन् 1967 अगस्त 30मा नेपालमा विश्व खाद्य कार्यक्रमको सहयोगमा शिक्षाका लागि खाद्य कार्यक्रम पहिलोपटक सुरु भएको थियो। त्यस्तै अर्को हेरौँ, नेपालको इतिहासमा पहिलो director general of public instruction को नियुक्ति भएका थिए? बबरजङ राणा थिए है, पहिलो चाहिँ बबरजङ राणा थिए। र कहिलेकाहीँ हजुरहरूलाई अन्तिम को थिए भनेर पनि सोध्न सक्छ। अन्तिम चाहिँ मृगेन्द्र शमशेर राणा थिए। र त्यसैमा हजुरहरूलाई दुई पटक कार्यकाल पाउने को, जुन डाइरेक्टर जनरलको दुई पटक कार्यकाल सम्हाल्ने व्यक्ति को थिए भनेर पनि सोध्न सक्छ। त्यसको सही एन्सर पनि मृगेन्द्र शमशेर हुन्। उनी दुई पटक director general of public instruction भएका थिए। त्यस्तै अर्को प्रश्न हेरौँ हामी, नेपालमा श्रेष्ठ पाठशालाको स्थापना कहिले भएको थियो? जसको सही उत्तर रहेको छ विक्रमसम्म 1962मा श्रेष्ठ पाठशालाको स्थापना भएको थियो। त्यस्तै अर्को प्रश्न हेरौँ हामी, नेपालको पहिलो कन्या हाई स्कुलको रूपमा पद्मकन्या विद्याश्रम हाई स्कुलको स्थापना कहिले भएको थियो भनिएको छ। अप्सन रहेको छ, सरी अप्सन रहेको छैन, सिधै एन्सर रहेको छ। एन्सर रहेको छ विक्रम सम्वत 2004 सालमा चाहिँ कन्या हाई स्कुलको रूपमा चाहिँ पद्मकन्या विद्याश्रमको स्थापना भएको थियो। र 2004 सालमै है, यही डेटसँग मिल्दोजुल्दो हामी केही हेरौँ, विक्रम सम्वत 2004 सालमै अनौपचारिक शिक्षाको सुरुवात पनि भएको थियो। र त्यही 4 सालमै अनौपचारिक शिक्षाको लाई व्यवस्थित रूपमा सुरुवात गर्नको लागि चाहिँ प्रौढ साक्षरता कार्यक्रमको सुरुवात पनि गरिएको थियो। कहिलेकाहीँ हजुरलाई सोध्न सक्छ अनौपचारिक शिक्षाको विकास नेपालमा कहिले भएको थियो? 2004। र अनौपचारिक नसोधेर हजुरहरूलाई प्रौढ साक्षरता कार्यक्रमको सुरुवात कहिले भएको थियो भनेर पनि सोध्न सक्छ, जसको एन्सर चाहिँ 2004 भन्नुहोला। त्यस्तै अर्को प्रश्न हेरौँ हामी, नेपालको सबैभन्दा पहिलो विद्यालय अर्थात् दरबार स्कुलमा कहिलेदेखि सर्वसाधारणको लागि पढाइ अथवा प्रवेश खुल्ला गरिएको थियो? जुनको सही उत्तर चाहिँ विक्रम सम्वत 1942देखि चाहिँ सर्वसाधारणले पढ्न पाउँथे। 1910मा जुन जब दरबार हाई स्कुलको स्थापना भयो, जङ्गबहादुर राणाले दरबार हाई स्कुलको स्थापना गरे। आफ्ना भाइहरूको लागि पनि खुल्ला थिएन, आफ्ना छोराछोरीको लागि मात्रै खुल्ला थियो त्यति बेलाको जुन दरबार हाई स्कुल। त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै अब सबैले पढ्नुपर्छ है भन्ने चेतना सँगसँगै केही समय पछाडि चाहिँ उनले आफ्नो भाइ भारदारको लागि खोले र लास्टमा अन्तिममा चाहिँ बाध्यतै भएर चाहिँ 1942 सालमा चाहिँ उनले सर्वसाधारण जनताले पनि अब दरबार स्कुलमा पढ्न पाउनुपर्छ है भनेर चाहिँ जुन दरबार स्कुल चाहिँ खोलियो।
त्यस्तै अर्को प्रश्न हेरौँ, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018ले सिफारिस गरेको नेपालको लागि विद्यालयको संरचना कस्तो थियो? जसको संरचना चाहिँ 5+6 थियो, 1देखि 5सम्म प्राथमिक र 6देखि 12सम्म चाहिँ माध्यमिक भनेर। त्यस्तै अर्को प्रश्न हेरौँ हामी, अनौपचारिक रूपमा पढेर माध्यमिक तहको औपचारिक परीक्षामा सम्मिलित हुन पाउने व्यवस्थाको सिफारिस कुन आयोगले गरेको थियो? प्रश्न पुनः एकपटक, अनौपचारिक रूपमा पढेर माध्यमिक तहको औपचारिक परीक्षामा सम्मिलित हुन पाउने व्यवस्थाको सिफारिस कुन आयोगले गरेको हो? जसको सही उत्तर रहेको छ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले गरेको थियो। त्यस्तै अर्को प्रश्न हेरौँ हामी, शिक्षा विभाग, अनौपचारिक शिक्षा केन्द्र र शैक्षिक जनशक्ति विकास केन्द्रको कार्य गर्ने गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्रको स्थापना कहिले भएको हो? पुनः प्रश्न एकपटक, शिक्षा विभाग, अनौपचारिक शिक्षा केन्द्र र शैक्षिक जनशक्ति विकास केन्द्र तीनवटालाई मर्ज गरेर अथवा तीनवटाकै काम एउटैले गर्ने गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्रको स्थापना कहिले भएको हो? जसको सही उत्तर रहेको छ विक्रम सम्वत 2075 साल जेठ 6 गते चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको स्थापना भएको थियो। त्यस्तै अर्को प्रश्न, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा शिक्षा सम्बन्धी विषयमा नीतिगत नेतृत्व कसले गरेको हुन्छ? जसको सही उत्तर रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री। र यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय चाहिँ यहाँभन्दा पहिला चाहिँ जो शिक्षा मन्त्रालय थियो त्यो शिक्षा मन्त्रालयलाई परिमार्जन गरी हालमा चाहिँ यसलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको स्थापना गरिएको थियो। र हजुरहरूलाई कहिलेकाहीँ शिक्षा मन्त्रालयको स्थापना कहिले भएको थियो भनेर पनि सोध्न सक्छ, 2007 सालमा भएको थियो। त्यस्तै अर्को प्रश्न हेरौँ हामी, शिक्षकहरूको अभिलेख व्यवस्थापन सम्बन्धी कार्य कुन निकायले गर्दछ? शिक्षकहरूको अभिलेख व्यवस्थापन सम्बन्धी कार्य कुन निकायले गर्दछ? सही आन्सर रहेको छ विद्यालय शिक्षक किताबखानाले चाहिँ शिक्षकहरूको अभिलेख व्यवस्थापन राख्ने काम गर्दछ। त्यस्तै अर्को प्रश्न हेरौँ हामी, विद्यालय क्षेत्र सुधार योजनाले कति प्रतिशत बजेट शिक्षा क्षेत्रमा खर्च गर्नुपर्दछ भनी भनेको थियो, अर्थात् निर्धारण गरेको थियो, जुन चाहिँ 20% बजेट चाहिँ शिक्षा क्षेत्रमा खर्च गर्नुपर्छ भनेर निर्धारण गरेको थियो। तर अहिलेसम्म पनि शिक्षा क्षेत्रमा 20% बजेट सुरु भएको देखिँदैन। गत वर्षको बजेटमा चाहिँ 10% शिक्षामा खर्च गरिएको थियो, तर अहिलेको बजेट चाहिँ ठ्याक्कै कति खर्च गरिएको छ त्यो हेर्न पाएको छैन। हजुरहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गर्नुहोला पक्कै पनि। त्यस्तै अर्को यो हामीले छलफल गऱ्यौँ। अर्को प्रश्न हेरौँ हामी, नेपालमा विक्रमसम्म 2069 सालदेखि विद्यालयले नै कम्प्युटरमा फ्ल्यास फारम का वितरण गर्नुपर्ने कार्यको परीक्षण कुन जिल्लाबाट सुरु गरिएको थियो? यसमा पनि हजुरहरूले दुईवटा प्रश्न उत्तर पाउन सक्नुहुनेछ। जस्तै कहिलेदेखि नेपालमा कहिलेदेखि विद्यालयले नै फ्ल्यास फारम भर्नुपर्ने कार्यको सुरुवात भएको थियो भन्नुहुन्छ भने 2069, र कुन जिल्लाबाट अथवा कुन जिल्लामा परीक्षण गरिएको थियो सुरुमा भन्नुहुन्छ भने भक्तपुर जिल्लामा चाहिँ परीक्षण गरिएको थियो। अर्थात् नेपालमा विक्रमसम्म 2069 सालदेखि विद्यालय आफैले कम्प्युटरमा फ्ल्यास फारम विवरण भर्नुपर्ने कार्यको परीक्षण चाहिँ भक्तपुर जिल्लाबाट सुरु गरिएको थियो। त्यस्तै अर्को प्रश्न हेरौँ हामी, नेपालको पहिलो विद्यालय अर्थात् दरबार हाई स्कुललाई अहिले कुन नामले चिनिन्छ? पहिलो स्कुल, हाई स्कुल अथवा स्कुल जो 1910मा स्थापना भएको दरबार हाई स्कुललाई चाहिँ अहिले भानु माध्यमिक विद्यालय भनिन्छ। र जुन चाहिँ भानु माध्यमिक विद्यालय चाहिँ विक्रमसम्म 2035 सालदेखि चाहिँ भानु माध्यमिक विद्यालय भनिएको हो र जसलाई चाहिँ स्थापना कालको 125 वर्ष पछि है, स्थापना कालको 125 वर्षपछि चाहिँ यो भानु माध्यमिक भनेर निर्धारण गरिएको थियो। त्यस्तै अर्को प्रश्न हेरौँ हामी, राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 कति चरणमा लागू भएको थियो? अप्सनहरू रहेका छन्, सरी अप्सन होइन, आन्सर मात्रै रहेको छ। पहिला नै हामीले अप्सन अनुसारको प्रश्नहरू बनाएको भएको कारणले चाहिँ यो बार बार अप्सन आइरहेको छ है। यसको सही आन्सर रहेको छ राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 चाहिँ 5 चरणमा लागू भएको थियो। र ती हेर्ने हो भने चाहिँ पहिलो चरणमा चाहिँ 2 जिल्लामा लागू भएको थियो है, 2 जिल्ला, यहाँ 2 लेख्न छुटेको छ, 2 जिल्लामा लागू भएको थियो। त्यस्तै दोस्रो चरणमा चाहिँ 13 जिल्लामा लागू भएको थियो, तेस्रो चरणमा 16 जिल्लामा लागू, चौथो चरणमा 20 जिल्लामा लागू र पाँचौँ चरणमा चाहिँ 24 जिल्लामा लागू भएको थियो। त्यस्तै अर्को प्रश्न हेरौँ, 3 सदस्यीय शिक्षक सेवा आयोगको व्यवस्था कहिलेदेखि भएको हो? यहाँभन्दा पहिला जुन शिक्षक सेवा आयोग 5 सदस्य थियो, त्यो 5 सदस्यलाई चाहिँ 3 सदस्यीय कहिले बनाइयो हुनुहुन्छ भने विक्रमसम्म 2058 साल माघ 25 गतेदेखि। र यो माघ 25 2058 माघ 25 भनेको एउटा अर्को यो महत्त्वपूर्ण डेट पनि हो, जस दिन चाहिँ शिक्षा ऐन 2028 को सातौँ संशोधन भएको थियो। 58 माघ 25 गते शिक्षा ऐनको सातौँ संशोधन भएको थियो। यो दुईटा कुरा याद गर्नुहोला। 3 सदस्यीय शिक्षक सेवा आयोग पनि माघ 2058 माघ 25 मा बनाइयो, जस दिन चाहिँ 2058 मै माघ 25 मा चाहिँ शिक्षा ऐनको सातौँ संशोधन भएको थियो। र शिक्षा ऐनको सातौँ संशोधनले नै अनिवार्य रूपमा अध्यापन अनुमति पत्रको व्यवस्था पनि लागू गरेको थियो शिक्षकको लागि। र सोही 58 माघमै नै आयोगको सिफारिसले चाहिँ अथवा शिक्षक सेवा आयोगको सिफारिसले जिल्ला शिक्षा अधिकारी नियुक्ति गर्ने व्यवस्था पनि 2058 माघ 25 देखि नै भएको देखिन्छ। आज हामीले यति प्रश्नहरू छलफल गऱ्यौँ। लगभग लगभग 28देखि 30वटा प्रश्नहरू हामीले छलफल गऱ्यौँ नेपालको शैक्षिक इतिहासबाट, जुन च्याप्टर 1 को जुन नेपालको राष्ट्रिय शिक्षा प्रणाली छ र राष्ट्रिय शिक्षा प्रणाली अन्तर्गतको त्यो भित्र रहेको नेपालको शैक्षिक इतिहासबाट हामीले प्रश्नहरू छलफल गऱ्यौँ। त्यहाँभन्दा पहिला हामीले यो संविधानबाट आउने प्रश्नहरू र संविधानबाट महत्त्वपूर्ण प्रश्नहरू चाहिँ हामीले केही छलफल गरिसकेका छौँ। उक्त प्रश्न अथवा उक्त भिडियो चाहिँ हामी डिस्क्रिप्सनमा राख्नेछौँ, त्यहाँबाट पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। र आजदेखि चाहिँ हामी निरन्तर रूपमा च्याप्टर वाइज प्रश्नहरू निर्माण गर्दै जानेछौँ, प्रश्नोत्तर शैलीमा जानेछौँ, यहाँहरूलाई पनि सजिलो हुनेछ। बाँकी आजको क्लास यहाँहरूलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तथा सल्लाह सुझाव दिन नभुल्नुहोला। बाँकी विभिन्न किसिमका क्लासहरू हामीले प्रस्तुत गरेका छौँ, मोडल क्वेसन्स, त्यस्तै आइक्यू क्लासहरू पनि हामीले प्रस्तुत गरेका छौँ, च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुनेछ। र विभिन्न किसिमका समस्याहरू त्यस्तो केही छ भने हामीलाई चाहिँ भाइबरमा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हाम्रो भाइबर ग्रुपको लिङ्क चाहिँ च्यानलको अबाउट सेक्सनमा जानुभयो भने त्यहाँ भाइबर रहेको छ, त्यहाँ भाइबरमा गएर जोइन भएर त्यहाँ हामीहरूसँग कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। विभिन्न किसिमका सन्दर्भ सामग्री पिडिएफहरू लिनको लागि पनि त्यहाँबाट हजुरहरूले लिन सक्नुहुनेछ। बाँकी भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा हामी यस्तै च्याप्टर वाइज प्रश्नहरू हामी छलफल गर्दै जानेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।